Mega star अनमोल केसी versus superstar पल शाह, top 10 highest grossing movie comparison। अनमोल केसीको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी, जसले 1 करोडमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो रामायण, जसले 3 करोडमा निर्माण भएर 1 करोड 54 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो ए मेरो हजुर 4, जसले 1 करोड 50 लाखमा निर्माण भएर 3 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो जोनी जेन्टलम्यान, जसले 1 करोड 50 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो होस्टल, जसले 70 लाखमा निर्माण भएर 3 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो वीर विक्रम 2, जसले 2 करोडमा निर्माण भएर 3 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो ड्रिम्स, जसले 75 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो नाइ नभन्नु ल 4, जसले 1 करोड 20 लाखमा निर्माण भएर 4 करोड ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ अनमोल केसीको। अनमोल केसीको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो क्याप्टेन, जसले 2 करोड 50 लाखमा निर्माण भएर 4 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो म यस्तो गीत गाउँछु 1, जसले 1 करोड 50 लाखमा निर्माण भएर 5 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ पल शाहको। अनमोल केसीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो फर्की फर्की, जसले 4 करोडमा निर्माण भएर 4 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो मोहर, जसले 1 करोड 80 लाखमा निर्माण भएर 5 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। अनमोल केसीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो गाजालु, जसले 1 करोडमा निर्माण भएर 4 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो म यस्तो गीत गाउँछु 2, जसले 2 करोडमा निर्माण भएर 6 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। अनमोल केसीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो क्री, जसले 3 करोड 50 लाखमा निर्माण भएर 6 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पुजार सार्की, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 38 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। अनमोल केसीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो ए मेरो हजुर 3, जसले 2 करोडमा निर्माण भएर 7 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो शत्रु कते, जसले 1 करोड 5 लाखमा निर्माण भएर 12 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। अनमोल केसीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो जेरी अन टप, जसले 7 करोडमा निर्माण भएर 12 करोड 26 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो आबाट आमा, जसले 1 करोड 80 लाखमा निर्माण भएर 13 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यो चलचित्र अझै पनि प्रदर्शन भइरहेको छ। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। यो सँगै अनमोल केसीको 4 पोइन्ट र पल शाहको 6 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोमा सुपरस्टार पल शाह विनर हुनुभएको छ। तपाईहरूलाई भने अनमोल केसी र पल शाहमा कुन चाहिँ नायक मनपर्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।